नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सन्तोष धिताल। आजको श्रृङ्खलामा हामीले सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ। आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रहनेछौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) बमोजिम सङ्घीय संसद अर्थात् प्रतिनिधि सभाले नयाँ सरकार दिन नसकेको भन्दै राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव गर्नुभयो। राष्ट्रपतिले अन्ततः संविधानको धारा 76(5) बमोजिम सरकार गठन हुन नसकेको ठहर गर्दै संसद विघटन गर्नुभयो जेठ 7 गते। प्रतिपक्षी दलहरूले संसदले सरकार दिन सक्ने भन्दै सर्वोच्चको ढोका घचघच्याइरहे र उनीहरूले रिट जाहेर गरे। अन्ततः सर्वोच्च अदालतले पनि संसद विघटन असंवैधानिक भएको ठहर गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश नै दियो, जसअनुसार देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नयाँ सरकार गठन भएसँगै सङ्घीय संसदले आगामी दिनमा कसरी अगाडि बढ्छ वा कस्तो भूमिका निर्वाह गर्छ, आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहनेछौँ।
सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 7 गते मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यसअघि ओलीले जेठ 7 गते मध्यरातमा नै मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको भन्दै सर्वोच्चले संसद पुनर्स्थापना हुने फैसला सुनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले संसद पुनर्स्थापना गरेको हो। सर्वोच्चले संसद विघटन नेपालको संविधानको धारा 76(5) र उपधारा 7 मा रहेको प्रावधान संविधानले आत्मसात गरेको लोकतान्त्रिक आदर्श मूल्य मान्यता, संविधानवाद तथा संवैधानिक नैतिकता अनुकूल नदेखिएको ठहर गरेको छ।
शेरबहादुर देउपा र केपी ओलीको दाबी दुवैलाई पुग्दैन, नियुक्ति गर्न मिल्दैन भनेकोमा त्यो होइन। संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ। केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले, उसले सरेन्डर गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउपाको जुन नियुक्ति छ 146 छ, त्यसलाई नै राखेर नियुक्ति गर्नु र चाहिँ संसद पुनर्स्थापना गर्नु भनेर गरेर अहिलेको त्यो यो जुन निर्णयले के कुरा गरिदियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 76लाई एउटा नयाँ बाटो देखाइदियो। कुनै पनि नेपालको संविधानले राष्ट्र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन, तर एक्सेप्सनको रूपमा धारा 76(7 मा भएको व्यवस्थामा चाहिँ चारवटा जुन स्टेप छन्, पहिलो, दोस्रो, पहिलो उपधारा 1, उपधारा 2, उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भयो हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ, तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो। र यो परिपाटी नेपालमा मात्रै होइन, भारतमा पनि यही परिपाटी भएको थियो। बीपी सिंहको सरकार, चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यकोबाट नियुक्त भएको थियो। नेपालको संविधानको के व्याख्या भयो भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाताले पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि चारवटा प्रक्रिया गरेर प्रधानमन्त्रीले चाहेको बेलामा गर्छु भन्ने पाउँदैन। र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले देखाइदियो। अब राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ, प्रधानमन्त्रीले जे भन्यो त्यही स्वीकार गर्दा जानु हुँदैन भन्ने कुरा पनि देखाइदियो।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनासँगै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चको आदेशसँगै देउवा प्रधानमन्त्री बन्नुभएको छ। देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
म
शेरबहादुर देउवा
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 30मा प्रधानमन्त्री नियुक्त हुनका लागि एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर ओलीले 76(2) को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै फेरि विश्वासको मत लिन संसदमा नजाने भनेर जेठ 6मा 76(5) अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गर्नुभएको थियो। राष्ट्रपतिले तोकिएको समयभित्र नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा र एमाले संसदीय दलका नेता केपी शर्मा ओलीको दावी परेको थियो। देउवाले काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 23, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 146 सांसदको हस्ताक्षर बुझाएका थिए। ओलीले एमाले र जसपाको समर्थन आफूलाई भएको दावी गरेका थिए। उनले आफूसँगै जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर बुझाएका थिए। राष्ट्रपति भण्डारीले दुवैको दावी नपुग्ने भन्दै मध्यरातमा मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30वटा निवेदन सर्वोच्च अदालतमा परे। त्यसमध्ये 26वटा विघटन विरुद्धका थिए भने 4वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गरिएका निवेदन थिए। 26वटा मध्ये एउटा रिट देउवासहित 146 जना सांसदको थियो। सांसदहरूले सर्वोच्चमा उपस्थित भएर मुद्दा दर्ता गरेका थिए। विघटनसँग सम्बन्धित रिटहरूमाथि जेठ 9 गतेबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा निरन्तर सुनवाई भएर असार 21 गते सकिएको थियो। 30वटा मध्ये देउवाको रिटलाई प्राथमिकतामा राखेर सर्वोच्चले मुद्दा फैसला गरेको थियो।
संविधानको धारा 76(3) धारा 76(4), 76(5) र 7 र धारा 66 समेतको समग्र व्याख्या गरेको अवस्था छ। यो व्याख्याले के देखिन्छ भन्दाखेरि प्रधानमन्त्री, अल्पमतको प्रधानमन्त्रीले कुनै पनि शर्त पुरा नगरिकन निशर्तात्मक रूपमा प्रतिनिधि सभा विघटन गर्न सक्दैन भन्ने एउटा चाहिँ सन्देश पनि दिएको छ र त्यसको न्यायिक पुनर्निर्माण गरेको अवस्था पनि छ। दोस्रो आधार भनेको प्रधानमन्त्री जुन अल्पमतको प्रधानमन्त्री हुन्छ भने त्यतिखेर विश्वासको मत शपथ लिएको मितिले 30 दिनभित्र लिनै पर्ने बाध्यात्मक व्यवस्था हुँदाहुँदै पनि सडकबाट जुन मैले परित्याग गरेँ, मैले विश्वास मत लिन सक्दिनँ भनेर सरेन्डरको रूपमा चाहिँ उहाँले गर्नुभयो, त्यो कुरालाई पनि विश्वासको मत लिँदाखेरि विश्वास मत प्राप्त पारित नभएसर नै त्यसलाई मान्नुपर्छ भनेर पनि त्यो व्याख्या गरेको छ। र यो आधारले प्रधानमन्त्री जुन अल्पमतको प्रधानमन्त्री हुन्छ, कुनै पनि अल्पमतको प्रधानमन्त्री यदि विश्वासको मत लिनलाई असफल भयो या परित्याग गर्यो, राजीनामा गर्यो या सरेन्डर गर्यो भने त्यतिखेर धारा 76(5) बमोजिमको उम्मेदवार बन्न सक्दैन भनेर एउटा ढोका नै बन्द गरिदिने चाहिँ काम गरेको अवस्था देखिन्छ। यसले चाहिँ के देखिन्छ भन्दाखेरि अब कुनै पनि अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा निशर्तात्मक विघटन गर्ने, संसदमा चाहिँ विश्वास मत लिन जाने र बाहिरबाट चाहिँ गिभअप गरेर सरेन्डर गरेर या परित्याग गरेर फेरि उम्मेदवार बन्ने यस्तो प्रक्रियालाई चाहिँ अब अदालतको न्यायिक पुनर्निर्माणबाट, न्यायिक व्याख्याबाट, संविधानको एउटा समग्र व्याख्याबाट चाहिँ यसले चाहिँ अबको अल्पमतको प्रधानमन्त्रीलाई यो चाहिँ रोकिदिएको काम चाहिँ पहिलो प्रथम दृष्टिकोणमै यो चाहिँ देखिन्छ।
सर्वोच्च अदालतले संविधानको धारा 76(5) अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाग्ने ठहर पनि गरेको छ। संवैधानिक इजलासले धारा 76(5) को प्रधानमन्त्रीले विश्वासको मत लिँदा मत दिने सांसदहरूलाई व्हिप उल्लङ्घनको कारवाही गर्न नमिल्ने ठहर समेत गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको सरकार गठन प्रक्रिया सुरु गरेपछि शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका गरी 146 सांसदले प्रधानमन्त्रीमा समर्थन गरेका थिए। सर्वोच्चको फैसला अनुसार अब देउवालाई समर्थन गर्ने एमालेको माधव कुमार नेपाल पक्षका 23 जना सांसदले संसदमा देउवालाई विश्वासको मत दिन चाहे एमाले संसदीय दलको व्हिप नलाग्ने भएको छ।
अब 76(5) कसरी हेरियो भन्दाखेरि 76(3) को अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत गुम्यो भने, डिफिटेड भयो भने 76(5) बमोजिम अर्को कुनै दलको सदस्य प्रधानमन्त्री बन्ने गरी चाहिँ त्यो मार्ग प्रशस्त हुने संवैधानिक प्रावधान छ। त्यही बमोजिम नै अहिले 76(5) कसरी हेरियो भन्दाखेरि 76(3) को अल्पमतको प्रधानमन्त्री उम्मेदवार बन्नै नसक्ने, बन्न नसकेपछि अर्को चाहिँ कुनै दलको सदस्य मात्रै भए पुग्ने, त्यो दलको सदस्य चाहिँ प्रधानमन्त्रीमा कुनै पनि आधारहरू प्रस्तुत गर्यो, भोलि विश्वासको मत लिँदाखेरि 30 दिनभित्र म चाहिँ बहुमतको प्राप्त गर्न सक्छु भन्ने त्यस्तो किसिमको आधार प्रस्तुत गर्यो भने त्यतिखेर राष्ट्राध्यक्षले या संवैधानिक राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुपर्ने ठाउँमा त्यो अवस्थामा नियुक्ति नगरेको अवस्था र त्यसलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले पनि उम्मेदवार दिएको अवस्थालाई दुईटा उम्मेदवार भएको कारणले यो चाहिँ दाबी पुग्दैन भनेर जुन निर्णय भयो त्यो निर्णय चाहिँ वास्तवमा राष्ट्रपति संवैधानिक राष्ट्रपति भएको हुनाले त्यो निर्णय गर्न सक्नुहुन्न। त्यसकारण त्यस्ता निर्णयहरू त्यो चाहिँ स्वीकृत गरेका कुराहरू यी सबै सिफारिसहरू सबै बदर हुन्छ भनेर उत्कृष्ट आयोगले बदर गरेको अवस्था देखिन्छ। र धारा 76(5) केवल 76(5) आफैमा चाहिँ स्वतन्त्र धारा नभइकन 76(2) सँग जोडिएको एउटा धारा हो। त्यो जोडिएको धारा भन्दा बित्तिकै संसदभित्र प्रतिनिधि सभाभित्र कुनै पनि दलको सदस्य हुन्छ भने त्यस्तो सदस्यले 275 जना मध्ये एकजना प्रधानमन्त्रीको रूपमा पहिले नै त्यो विश्वास नै गुमिसकेको हुन्छ। बाँकी रहे स्वतन्त्र सांसद नभइकन कुनै दलको सदस्य हुन्छ भने अन्य सांसदहरूले पनि उसलाई समर्थन जनाउँछ भने त्यतिखेर ऊ चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति बाध्य हुन सक्छ भनेर पनि त्यो व्याख्या गरेको अवस्था देखिन्छ। संविधानको मकसद मनसाय पनि त्यही नै थियो। किन भन्दाखेरि संसारमा 66 मुलुकमध्ये संसदीय शासन पद्धति अगालेका मुलुकहरू 39 मुलुकहरू एकात्मक र 27 मुलुकहरू सङ्घीय शासन पद्धतिको संसदीय शासन पद्धति गरेर 66 मुलुकले संसदीय शासन पद्धति अपनाएका छन्, जहाँ चाहिँ 39वटा संसदीय शासन पद्धति मध्येको एकात्मक शासन पद्धतिमा चाहिँ प्रत्येक प्रधानमन्त्रीलाई संसदभित्र नीति प्रोग्राम बजेटहरू पारित गर्न सकेन, संविधान संशोधन गरेर विफल भयो भने त्यतिखेर चाहिँ विघटन गर्ने राइट देखिन्छ। तर सङ्घीय संसदीय शासन पद्धतिको हकमा सङ्घीयताको आधारले हेर्दा शक्तिको बाँडफाँड हुने र प्रत्येक प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार नभएको अवस्था 27 मुलुकको सङ्घीय संसद शासन पद्धतिमा देखिएको छ। त्यो अवस्थामा नेपालमा पनि बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार नभएको, संयुक्त सरकार प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार नभएको, अल्पमतको सरकारलाई चाहिँ यदि विश्वासको मत गुम्यो र चौथो प्रधानमन्त्री बन्न सकेन भने त्यतिखेर काम चलाउ प्रधानमन्त्री भएको अवस्थामा मात्र विघटनको अधिकार भनेर शक्ति बाँडफाँड गरेको त्यो अवस्था छ रहेको। र यदि चाहिँ चौथो प्रधानमन्त्री बन्न सक्यो भने त्यतिखेर उसले विश्वास मत लिएन भने काम चलाउ भइसकेपछि विघटनको अधिकार भएको भनेर यसरी पावर सेयरिङ भएको अथवा शक्तिको बाँडफाँड भएको सङ्घीय संसदीय शासन पद्धति अनुसार दुईटा प्रधानमन्त्रीलाई मात्रै काम चलाउ हुँदा मात्रै विघटन गर्न सक्ने त्यस्तो किसिमको 76(5) सम्मको व्याख्या चाहिँ अहिले सामान्य सर्वोच्च अदालतले गरेको छ। त्यो आधारमा हेर्ने भने डिफिटेड भएको अल्पमतको प्रधानमन्त्री चौथो प्रधानमन्त्री बन्न सक्ने, संसदले प्रधानमन्त्री जन्माउन सक्ने त्यस्तो अवस्थामा संसद विघटन गर्न सकिँदैन। जुन विघटन गर्ने सिफारिस छन् त्यसलाई स्वीकृत गरेको राष्ट्रपतिबाट जुन कार्यालयबाट सूचना विज्ञप्ति सबै चाहिँ बदर हुन्छ, उत्कृष्ट आयोगले बदर हुन्छ भनेर त्यो व्याख्या गरेको छ। यसमा चाहिँ एउटा 76(5) को कुरा गर्दाखेरि संसदीय अभ्यासमा संसदभित्रको एउटा सदस्य हुनै पर्यो, त्यसमध्ये अरू बाँकी सबै दलका सदस्य हुन्छन् भने पनि उनीहरूले समर्थन दिन सक्ने, त्यसमा व्हिप जारी गर्न नसक्ने र दलीय व्यवस्थाको प्रधानमन्त्रीको उम्मेदवार हुने, अन्य चाहिँ संयुक्त र अल्पमत या बहुमतको जति प्रधानमन्त्री हुन्छ उसलाई दलले समर्थन गर्नुपर्ने, तर यसमा दलले समर्थन गर्नुभन्दा पनि दलको सदस्य हुनुपर्ने, अन्य सदस्यहरूले समर्थन गर्यो भने त्यतिखेर व्हिप पनि जारी नगर्ने, व्हिप जारी गर्न नहुने भनेर स्वतन्त्र सांसदको रूपमा उसले आफ्नो विचारहरू प्रकट गर्ने, मत हाल्न पाउने, त्यो चाहिँ व्याख्या धारा 76(5) मा गरेको।
त्यसो त सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न दिएको आदेश संसदीय व्यवस्था विरुद्ध भएको पनि टीका टिप्पणी भएको छ। प्रधानमन्त्री चयन गर्ने अधिकार व्यवस्थापिकाको भएको भन्दै सर्वोच्चले कार्यपालिका र व्यवस्थापिकाको अधिकार हनन गरेको समेत धारणा आइरहेको छ। तर संविधानविद भने सर्वोच्चको आदेशले व्यवस्थापिकाको अधिकारमाथि हस्तक्षेप नगरेको टिप्पणी गर्छन्।
न्यायपालिकाले संसदको भूमिका खेल्यो भन्ने टीका टिप्पणी छ। हामीहरूलाई पनि के लाग्थ्यो भन्दाखेरि संसदको पुनर्स्थापना गरिसके पछाडि संसदभित्रै नै विश्वास मत लिने या संसदले नै प्रस्ताव त्यहाँ चाहिँ शनाखत गराएर जति जति सदस्यहरू हुन्छन् त्यो शनाखत गराएर सभामुख मार्फत पठाउने भन्ने पनि हुनसक्छ भन्ने पनि लागेको थियो। तर त्यो अवस्था नभइकन के देखियो भन्दाखेरि जब धारा 76(5) बमोजिम अल्पमतको प्रधानमन्त्री उम्मेदवार बन्न नसक्ने भनेर सम्मानित सर्वोच्चले व्याख्या गर्यो र त्यसको संविधानको मनसाय पनि त्यही नै थियो। त्यो आधारले अब एकल उम्मेदवार बन्नलाई शेरबहादुर देउवाको बाटो खोल्ने अवस्था आयो र एकल उम्मेदवार बनिसकेपछि शेरबहादुर देउवाको हकमा 149 जनाले समर्थन जनाएको, सही हस्ताक्षर गरेको त्यो स्थितिले गर्दाखेरि जब 76(3) को प्रधानमन्त्री उम्मेदवार बन्न नसकेपछि त्यो अवस्थामा 149 जनाको जुन हस्ताक्षर थियो त्यो हस्ताक्षर त भोलि संसदमा विश्वासको मत लिनलाई त्यो आधारहरू प्रशस्त हुन सक्छ। त्यो प्रशस्त हुने आधार भइसके पछाडि राष्ट्रपतिले त्यस्तो आधार देखिएपछि त स्वतः चाहिँ नियुक्ति गर्नु पर्थ्यो। धारा 76(5) ले त्यस्तो आधार प्रस्तुत गर्नेलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नै पर्ने त्यस्तो चाहिँ बाध्यकारी व्यवस्था हुँदाहुँदै पनि राष्ट्रपतिले त्यो नियुक्ति नगरेको कारणले अहिले सर्वोच्च अदालतले के भनिदियो भन्दाखेरि आखिर आधार त देखिन्छ, यदि आधार नदेखाएको भए सर्वोच्चले संसदको अधिवेशन बोलाऊ, संसदबाट नै तिमीले आधार देखाउने गरी फेरि प्रस्ताव गर भन्न सक्ने ठाउँ हुन सक्थ्यो। तर त्यो नभइकन अदालतमा पनि आधारहरू देखिने गरी प्रष्ट रूपमा त्यो 149को हस्ताक्षर देखियो र त्यसमा पनि 146 जनाले त रिट पनि हालेको अवस्था देखिन्छ शेरबहादुर देउवालाई समर्थन गर्ने गरी। त्यो स्थितिले चाहिँ अदालतले पनि आधार देखिएको छ। त्यस्तो आधार देखाउने देखिएपछि त राष्ट्रपतिले यो संविधान बमोजिम नै नियुक्ति गर्नुपर्ने बाध्यकारी व्यवस्था हुँदा हुँदै पनि नगरे हुनाले त्यो बाध्यकारी व्यवस्थालाई अन्यथा गरेकोमा जुन अस्वीकार गरेको कुरालाई उत्प्रेषणको आधारले बदर गर्दै अब 149 जनाको हस्ताक्षर भएको आधार प्रस्तुत भएको जुन उम्मेदवार हुनुहुन्छ उहाँलाई नै नियुक्ति गर्नु भनेर परमादेश जारी गरेको। त्यसैले अदालतले संसदको काम गर्यो, संसदको भूमिका खेल्यो भन्नुभन्दा पनि आधारहरू अदालतसम्म पनि देखियो।
सर्वोच्च अदालतले यही साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन समेत आदेश जारी गर्यो। प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरेको सर्वोच्च अदालतले साउन 3 गते साँझ 5 बजेभित्र संसद बैठक बोलाउन समेत आदेश दिएको हो। सर्वोच्च अदालतले प्रक्रियागत रूपमा प्रतिनिधि सभाको बैठक नबोलाइएमा सभामुखले नै बैठक बोलाउन सक्ने फैसला गरेको थियो। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। तर यो प्रक्रिया अनुसार यदि बैठक नबोलाइएमा सभामुखले नै बैठक बोलाउन सक्ने सर्वोच्च अदालतले सोमबार फैसला सुनाएको हो। विशेष परिस्थितिमा यदि प्रक्रिया सङ्गत रूपमा प्रतिनिधि सभाको अधिवेशन वा बैठक बोलाइएन भने सभामुखको अग्रसरतामा प्रतिनिधि सभाका सदस्यहरूले बैठक गरी संविधानले प्रदान गरेको अख्तियारी प्रयोग गर्नुपर्ने अवस्था रहन्छ, फैसलामा भनिएको छ। यसअघि संसद विघटनसँगै प्रतिनिधि सभाका विषयगत समिति र विधेयकहरू स्वत निष्क्रिय भएका थिए। तर पुनर्स्थापनासँगै प्रतिनिधि सभाका सबै काम कारबाही स्वत सक्रिय भएका छन्। अर्कोतर्फ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै अब संसद बैठक र संसदीय काम कारबाहीहरू कसरी अगाडि बढ्छन् त?
औपचारिक रूपमा आदेश आइसकेको अवस्थामा सङ्घीय संसद सचिवालय यसको निर्धारित मितिभित्र निर्धारित समयमा जुन अधिवेशन आह्वानको लागि निर्देशनात्मक आदेशै आइसकेको अवस्थामा सचिवालय, सङ्घीय संसद सचिवालय त्यसको भौतिक तयारीको लागि जुटिसकेको अवस्था हो। अहिले पनि संसद सचिवालयका पदाधिकारीहरू यो बैठक आह्वान भइसकेपछि यसको तयारीको लागि आवश्यक गृह कार्य गर्नको लागि बैठकमा छलफलमा जुटिसक्नु भएको छ। हामीले हलमा रहेको जुन सिटहरूको एरेन्जमेन्टमा अब प्रतिपक्ष, सत्तापक्ष सबै सिट एरेन्जमेन्टहरूलाई हामी रिएलोकेट गर्नुपर्ने अवस्था सिर्जना भएको छ र त्यही अनुसार हामी चाहिँ यो कोभिड-19 को जुन प्रकोप सँगसँगै दूरी कायम गर्ने गरी र सेनिटाइज गर्ने र डिसइन्फेक्ट गर्ने, हललाई चाहिँ पुनः अपडेट बनाएर राख्ने र इलेक्ट्रोनिक इक्विपमेन्टहरू जो हामी चाहिँ लाइभ प्रसारणलाई प्रयोग गर्छौँ त्यसको चाहिँ इन्ट्याक्ट रूपमा त्यसलाई अपडेट गर्ने कामहरू अहिले हामी सुरु गरिसकेका छौँ। हाम्रो प्राविधिक साथीहरू अहिले जुटिसक्नु भएको छ। त्यसै गरी अब हामीले अहिले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर मान्य सदस्यज्यूहरूको एन्टिजेन परीक्षण गर्न सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि गइरहेका छौँ, छलफल चलिरहेको छ। मान्य सदस्यज्यूहरूलाई हामीले भ्याक्सिनेसन गराइसकेको, कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई पनि भ्याक्सिनेसन गराइसकेको अवस्थामा हामीले त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था त छैन, तैपनि स्वास्थ्य सुरक्षा मापदण्डहरू चाहिँ अपनाएर बैठक सञ्चालन गर्नुपर्छ भन्ने लाइनबाटै हामी तयारीको लागि अगाडि बढेका छौँ। अब अहिले पुनर्स्थापना भइसकेपछि सङ्घीय संसद सचिवालयले सङ्घीय संसद र समितिहरूमा विचाराधीन रहेका विधेयकहरूलाई छलफलमा ल्याउने, त्यसलाई जुन जुन स्टेजहरूमा पुगेर यो चाहिँ रोकिएको थियो त्यही अवस्थाबाट अब यो पुनर्जीवित भएर अगाडि बढ्ने अवस्थामा रहेको छ। त्यसकारण विधेयकहरू पनि अब छलफलमा क्रमशः आउँछ भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ। समितिहरू अहिले इन्ट्याक्ट रूपमा कामहरू अगाडि बढाउनको लागि समिति सचिवालयहरू पनि अहिले कार्ययोजना बनाउन जुटिरहनु भएको छ साथीहरू। होइन, यो सर्वोच्च अदालतको आदेश एकदम क्लियर छ, स्पष्ट रूपमै छ। पहिलो त आज 5 बजेभित्र प्रधानमन्त्री चयन हुने कुरा त्यहाँ बोलिसकेको अवस्था छ। नयाँ मन्त्रीमण्डल, नयाँ प्रधानमन्त्रीको चाहिँ उपस्थित भइसकेपछि नयाँ सरकारले बैठक आह्वानको लागि सिफारिस गरेर त्यही अनुसार चाहिँ राष्ट्रपतिज्यूबाट बैठक आह्वान हुने प्रक्रियामै जाने हो। यो चाहिँ नियमित क्रममै अगाडि बढ्छ भन्ने लाग्छ। त्यस्तो छुट्टै नयाँ प्र्याक्टिसहरू त्यस्तो अगाडि निर्देशना आदेश गरेको अवस्था होइन। बरु राष्ट्रपतिज्यूबाट आह्वान भइसकेपछि चाहिँ बाँकी कामहरू सभामुखज्यूबाट मार्फत सङ्घीय संसदको बैठकहरू अगाडि बढ्ने कुरा चाहिँ आह्वानपछि हुने कुराहरूमा चाहिँ त्यही अनुसार विपक्षीको हिसाबले अब अदालतले आदेश दिएको हुनाले त्यही अनुसार अगाडि बढ्छ भन्ने लाग्छ।
प्रतिनिधि सभा विघटन गर्ने निवर्तमान प्रधानमन्त्री ओलीको पहिलो प्रयास थिएन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफू विरुद्ध घेराबन्दी भएको भन्दै ओलीले 2077 पुसमा प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्चले 2077 फागुन 11मा प्रतिनिधि सभा बेउताइदिएको थियो। यसैबीच राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको छ। राष्ट्रिय सभाको चालु 8औं अधिवेशन असार 17 गते आह्वान भएको थियो। अधिवेशनका क्रममा बसेको 6वटा बैठकमा सांसदहरूले मुलुकको समसामयिक जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
अब अहिले राष्ट्रिय सभाको यो बीचमा भएका जुन बैठकहरू थिए, बर्खे अधिवेशनको रूपमा जुन 6 महिना नाग्न नहुने हाम्रो चाहिँ संवैधानिक जुन बाध्यता थियो त्यही अनुसार यो बैठक आह्वान भएर राष्ट्रिय सभाको बैठकहरूमा छलफलहरू हुने क्रममा चाहिँ अब यो एउटा मात्रै सदनमा बैठक सञ्चालन भएको अवस्थामा विधि निर्माणमा यो बढी केन्द्रित हुन सकेन। तर समितिहरूले आफ्नो प्रतिवेदनहरू पेश गर्ने, संवैधानिक निकायका जुन वार्षिक प्रतिवेदनहरू चाहिँ प्रधानमन्त्रीज्यू मार्फत सदनमा टेबल गर्ने अनि अहिलेको समसामयिक विषयहरूमा चाहिँ मान्य सदस्यज्यूहरूले विशेष समय लिएर बोल्ने, छलफल गर्ने कुराहरू चाहिँ यो अधिवेशनमा भए।
सङ्घीय संसदका गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै प्रतिनिधि सभाले आगामी दिनमा खेल्ने भूमिकाका विषयमा चर्चा गर्यौँ। हवस् त कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।